सम्माननीय सभामुख महोदय, आज बडो भारी मनका साथ, दुःखका साथ यो सम्मानित सदनमा म आफ्ना भनाइहरू राख्दैछु। यही जेठ 17 गते सम्माननीय प्रधानमन्त्री सदनमा आएर नेपालको सिमानाका बारेमा, नेपालले पनि विदेशको जग्गा मिचेको छ, भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्तिले आम रूपमा दुईटा प्रश्नहरू ज्वलन्त रूपमा सिर्जना गरेको छ। र हामीले यो सदनप्रति जसरी नेपाली जनताले ठुलो विश्वास र भरोसाका साथ मत दिएर, जनमत दिएर हामीलाई यो सदनमा निर्वाचित गराउनु भयो, पठाउनु भयो, यो सदनको जिम्मेवारी दिनुभयो, प्रतिनिधिका रूपमा हामीलाई पठाउनु भयो। आज जनताले यो सदन र हामीमाथि दुईटा गम्भीर खालका प्रश्नहरू सोधिरहेका छन्। पहिलो कुरा, अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा, उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यसले हामीलाई बडो लज्जित बनाएको छ, बडो दुखित बनाएको छ र गम्भीर बनाएको छ। सम्मान्य सभामुख महोदय, र वास्तवमा हो हामी नयाँ हौँ, हामीले चाहिँ केही छुट्टै गर्न खोजिरहेका छौँ, परिवर्तन गर्न खोजिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ, हामी कुरा गर्न होइन काम गर्न आइरहेका छौँ भनिरहनु भएको छ। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर पछिल्लो समयका सरकार र प्रधानमन्त्रीका गतिविधिहरू, क्रियाकलापहरू, अभिव्यक्तिहरूले गर्दा यो कुरामा चाहिँ विश्वास गर्न सकिने ठाउँ बनेको छैन।
भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको, यो संसदको, लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटिएको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौमसत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राख्ने म सकाएँ सभामुख महोदय, यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विधेयक, दोस्रो एउटा म सकाइहाल्छु सभामुख महोदय। दोस्रो विषय म सकाइहाल्छु सभामुख महोदय।
मान्य सदस्य, तपाईँको समय सकियो।
सरकारका अर्थमन्त्रीले चाहिँ 15 गते बजेट भाषण गर्नुभयो, 15 गते बजेट भाषण गर्नुभयो, तर त्योभन्दा अगाडि नै करका दरको चाहिँ हेरफेर गरेर जुन कुरा चाहिँ बाहिर सूचना लिक गरियो र 14 गते नै चाहिँ तपाईँको भन्सार पास गर्ने गरी 21 गते जसरी गाडीहरू ठुलो सङ्ख्यामा 700 भित्र यो गम्भीर राष्ट्रघात, गम्भीर भ्रष्टाचार, ठुलो कमिसनको चल्के।
बसौँ मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, म आज जानकारी गराउन चाहन्छु, सुशासनको पक्षमा हामीले कुनै समय सम्माननीयज्यू पनि संसदको सदस्य हुँदै गर्दा हामीले हरियो रिबन बाँधेका थियौँ, आन्दोलन पनि गरेका थियौँ। त्यतिखेर माग गरेका थियौँ हामीले संसदीय छानबिन समिति चाहिन्छ भनेर। आज यो सत्ताको कुर्सी गजबको हुँदो रहेछ, यताबाट उता जाने बित्तिकै त्यो सब कुरा बिर्सिने रहेछ।
यो भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। हामीले संसदीय छानबिन समिति माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ। सम्माननीय सभामुख महोदय, मेरो हातमा आज यो महालेखा परीक्षकको यो रिपोर्ट छ। यो रिपोर्टको पेज नम्बरै भन्न पर्ने हो भने म पेज नम्बर भनिदिन्छु। पेज नम्बरै यो रिपोर्टको पेज नम्बरमा 152 नम्बरको पेजमा हेरे हुन्छ। स्पष्ट भनेको छ महालेखा परीक्षक कार्यालयले इभी गाडीहरूमा जुन मोटर छ त्यो मोटरको तपाईँको क्षमतालाई तलमाथि गरेर मात्रै तातो पानी र कोरला नाका र रसुवागढीबाट मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपियाँ अघिल्लो सरकारले छुट दियो, त्यसको छानबिन गर भनेको छ। र देशैभरि गरेर 3 अर्ब 77 करोड 44 लाख 19 हजार छुट महसुल तथा करका सम्बन्धमा छानबिन गरी असुल उप्पर गर्नुपर्छ भनेर महालेखा परीक्षकले सम्म दिएको छ रिपोर्ट। र यहाँ के हुन्छ कथा सम्माननीय सभामुखज्यू, 14 गते 1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ? हामीले कसैलाई दोषी करार होइन सम्माननीय सभामुखज्यू। त्यही भए हुनाले अहिले पनि म भन्न चाहन्छु।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। विपक्षी बेन्चतर्फ श्रम संस्कृति पार्टीको तर्फबाट सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के को लागि उठ्नुभयो मान्य सदस्यहरू? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। हाम्रो माग एउटै छ। 83 साल जेठ 17 गते प्रधानमन्त्रीज्यूबाट बोलिएको कुरालाई संसदको रेकर्डबाट हटाइनु पर्दछ र प्रधानमन्त्रीज्यूले संसदमा आएर आफ्नो बोली सच्याउनु पर्दछ। साथै हाम्रा नियमावलीका विभिन्न नियमहरूलाई अहिले हामीले चाहिँ नि अनदेखा गरेका छौँ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गबाट सञ्चालन गरिनुपर्दछ भन्ने माग पनि म राख्न चाहन्छु। त्यति लामो कुरा छैन हाम्रो। हामी सदनको अन्य कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो यो माग सम्बोधन गरिनुपर्दछ सभामुख महोदय। धन्यवाद।
आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य भूमिका लिम्बू सुब्बा 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, 30को दशकदेखि निर्माण सुरु भएको झापाको चारालीदेखि ताप्लेजुङको सुकेटारसम्मको मेची राजमार्ग आजको सडक होइन। यो पूर्वी पहाड र तराईलाई जोड्ने ऐतिहासिक जीवनरेखा हो। सार्वजनिक सडक ऐन 2031 बमोजिम सोही समयमा सडक सीमा यकिन गरी सडक आसपासको क्षेत्रका नागरिकलाई कुनै पनि प्रकारको संरचना निर्माणमा रोक लगाइनु पर्थ्यो। तर सम्बन्धित पक्षबाट सडक सीमाबारे जानकारी नगराउँदा र नागरिकलाई पर्याप्त जानकारी नहुँदा यस क्षेत्रका लाखौँ नागरिकहरूले सडक सीमाभित्रै संरचना निर्माण गरेका छन्। सूचना बमोजिम सडक विस्तार गर्दा दायाँ बायाँ निर्माण भएका सयौँ साना ठुला बजारहरू, सडकको आसपास निर्माण भएका लाखौँ निजी घरहरू तथा संरचनाहरू भत्काउनु पर्ने अवस्था छ। यसो गर्दा सिङ्गो पूर्वी पहाड उजाड बन्छ भने यहाँका लाखौँ मानिसहरूको घरहरू भत्किनेछन्, रोजगार र जीविकोपार्जनको माध्यम पनि बन्द हुन्छ। देशैभरि सुकुम्बासी बस्ती डोजरले सोत्तर बनाएको बेला जनताहरू आकर्षित र आतङ्कित र बेघर भएको बेलामा सडक डिभिजनको यो सूचनाले इलामको जोरकलसदेखि पाँचथर हुँदै ताप्लेजुङको सुकेपोखरीसम्म 3वटा जिल्लाको राजमार्ग वरपर बस्नुहुने सबै जनताहरू त्रसित भएका छन्। पहाडी भूगोलमा अवस्थित यस राजमार्ग धेरै ठाउँमा घना बस्ती र व्यापारिक बजारहरू छन्। कतिपय स्थानमा भिर, खोल्सा र पहिरोका जोखिमयुक्त भूभागहरू रहेको छ। वर्षा सुरु भइसकिसक्यो। यो बेलामा बजार भत्काउने र ग्रामीण भेगका नागरिकहरूले दुःख गरेर निर्माण गरेका निजी संरचनालाई भत्काई घरबारविहीन बनाउने सरकारको यो निर्णय तत्कालै स्थगन गरियोस् र सडक सीमाबारे पुनर्विचार गरी आवश्यक कदम चाल्न म सरकार समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।